नमस्कार आदरणीय दर्शकवृन्दहरू, पञ्चाङ्ग अथवा पात्रको पूर्ण ज्ञान शीर्षकको सिरिज अन्तर्गत आज चौथो एपिसोड लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। पूर्वीय दर्शन अन्तर्गत ज्योतिषीय विज्ञानमा आधारित विषयवस्तुहरूमा एकाकार रही भरपूर ज्ञान लिनुहुनेछ भन्ने अपेक्षाका साथ तपाईहरूलाई यस यात्रामा अगाडि बढाउन चाहन्छु।
विक्रम सम्वत 2082 सालका अन्नप्राशन मुहूर्तहरू म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। कुनै पनि बाबु अथवा नानीको अन्नप्राशन गराउँदै जाने क्रममा हामीले शुभ मुहूर्त हेर्नुपर्ने हुन्छ। यो शुभ मुहूर्त हेर्नको लागि चाहिँ कुनै पनि महिनाको शुभाशुभ र गुरु शुक्र अस्तको केही विचार गर्नु पर्दैन। यसको मतलब कुन महिनामा अन्नप्राशन गराउँदा राम्रो हुन्छ अथवा कुनमा राम्रो हुँदैन भन्ने कुराहरू र साथमा यो महिना बृहस्पति अस्त भएको छ कि छैन अथवा शुक्र कतै अस्त त छैन भन्ने यी यस्ता प्रसङ्गहरू तपाईहरूले विचार गर्नुपर्ने आवश्यकता रहँदैन। मात्र विचार गर्नुपर्ने कुरा के रहन्छ त भनेर भन्नुहुन्छ भने छोरी अथवा पुत्री भन्नुहोस् अथवा नानी भन्नुहोस्, तिनको पाँचौं अथवा सातौं महिनामा अन्नप्राशन हुने गर्दछ। त्यस्तै गरेर छोराको छैठौं अथवा आठौं महिनामा अन्नप्राशन हुने गर्दछ। जस्तो 2082 सालमा अन्नप्राशनका मुहूर्तहरू हामी हेर्दै गयौँ भने यो महिना रहेको छ, यो कोलम चाहिँ, त्यसपछि गते रहेको छ यहाँनिर। यी कुराहरू हामीले हेरेर 2082 सालका अन्नप्राशनका मुहूर्तहरू हामी पत्ता लगाउन सकिन्छ। जस्तो वैशाख महिनामा रहेको छ अन्नप्राशन गर्ने दिन भनेको 1 गते र 17 गते। ठिक त्यस्तै गरेर ज्येष्ठ महिनामा 14 गते रहेको छ, अषाढ महिनामा 2 गते र 13 गते भने श्रावणको महिनामा 26 गते र 29 गते रहेको छ भने भदौको महिनामा 2 गते र 9 गते, त्यस्तै गरेर असोजको महिनामा 16 गते, कार्तिकको महिनामा 7 गते, 17 गते र 24 गते अन्नप्राशन गर्न सकिन्छ। मङ्सिरको महिनामा 11 गते रहेको छ भने पुसको महिनामा 7, 17 र 21 गते रहेका छन् र माघ महिनाको सवालमा 7 गते, 14 गते र 28 गते छ भने फाल्गुन महिनामा 14 गते र चैत्र महिनामा 6 गते र 11 गते बाबु अथवा नानीको अन्नप्राशन गर्न सकिन्छ। अब यसपछि हामीले असाध्यै महत्त्वपूर्ण कुरा जुन विचार पुर्याउनु पर्ने रहन्छ, चन्द्रमा कुन राशिमा रहेका छन् भनेर पञ्चाङ्गबाट थाहा पाइसकेपछि अब जन्म राशिबाट, त्यो बच्चाको जन्म राशिबाट त्यो दिनको चन्द्रमाको राशिको सम्बन्ध कतै 4 र 8 को सम्बन्ध त परेको छैन। यदि परेको खण्डमा भने त्यो दिन यो पञ्चाङ्गमा अन्नप्राशन मुहूर्त भनेर जुराएको खण्डमा पनि त्यो दिन त्यो बच्चाको लागि अन्नप्राशन गर्न हुँदैन। दर्शकवृन्दहरू, अगाडि नै हामीले जानिसक्यौँ, छोरीको सवालमा 5औं र 7औं महिनामा अन्नप्राशन गराउनु पर्दछ भने छोराको छैठौं र आठौं महिनामा अन्नप्राशन गराउनु पर्दछ। अब रह्यो जन्म राशिबाट 4 8 चन्द्रमा नपारिकन अन्नप्राशन गराउनु पर्दछ भन्ने कुरा। जस्तो छोरा अथवा छोरीको सपोज मानौ मेष राशि रहेको छ, वैशाख 1 गते अथवा 17 गते को चन्द्रमा कर्कट राशिमा अथवा वृश्चिक राशिमा रहेको छ भने त्यो मेष राशिको बच्चाको अन्नप्राशन वैशाख 1 गते अथवा 17 गते गराइनु हुँदैन। किनभने त्यो दिनको चन्द्रमाको राशि कर्कट अथवा वृश्चिक रहेको खण्डमा मेष राशिबाट 4 अथवा 8 को सम्बन्ध रहेको, त्यो दिनको चन्द्रमाको राशि सँगको सम्बन्ध जन्म राशिबाट 4 8 को सम्बन्ध भएकै कारणले गर्दा वैशाख 1 गते र 17 गते अन्नप्राशन गराउनु भएन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो नर्मल्ली ज्येष्ठ 14 गते अन्नप्राशन गर्ने मुहूर्त रहेको छ, छोरा या छोरीको 5औं 7औं महिना अथवा छैठौं आठौं महिनाको हिसाबबाट ज्येष्ठ महिनामा अन्नप्राशन गर्न हुन्छ भन्ने कुरो भइसके तापनि त्यो दिनको चन्द्रमा सिंह अथवा धनुमा रहेका छन्, तर बच्चाको राशि वृष राशि रहेको छ भने वृष राशिबाट सिंह राशि गन्दै लाँदा 4 को सम्बन्ध रह्यो, वृष, मिथुन, कर्कट, सिंह। त्यस्तै गरेर त्यो 14 गते चन्द्रमाको राशि यदि धनु रहेको छ भने पनि र बच्चा वृष राशिको रहेको छ भने पनि 4 8 को सम्बन्ध रह्यो यहाँनिर। जस्तो वृष राशिबाट धनु राशिसम्म गन्दै लाँदा वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु 8 को सम्बन्ध रह्यो। जन्म राशिबाट त्यो दिनको चन्द्रमाको राशि गन्दै जाँदा 4 र 8 को सम्बन्ध रहेको खण्डमा यद्यपि पञ्चाङ्गमा अन्नप्राशन मुहूर्त भनेर राखे तापनि त्यो दिन सम्बन्धित बच्चाको अन्नप्राशन गराउनु हुँदैन दर्शकवृन्दहरू। फेरि पनि हामीले कुनै एउटा चाहिँ ल आश्विनको चाहिँ अथवा यो असोज महिनाको 16 गते पञ्चाङ्ग अनुसार अन्नप्राशन गराउने शुभ मुहूर्त जुरेको रहेछ भन्ने हामीले बुझियो। यो आश्विन महिना छोरीको सवालमा 5औं अथवा 7औं महिना पर्यो यो असोज महिना, छोराको सवालमा छैठौं अथवा 8औं महिना यो असोज महिना पर्यो। यस अर्थमा अन्नप्राशन गराउन भयो भन्ने बुझियो। तर यतिखेर त्यो बच्चाको राशि फर इक्जाम्पल यदि धनु रहेको छ भने यो असोज 16 गते चन्द्रमाको राशि मीन अथवा कर्कट राशि भएको खण्डमा 4-8 सम्बन्ध भएकै कारणले गर्दा बच्चाको जन्म राशिबाट, जन्म राशि भनेको धनु राशि भयो, त्यो धनु राशिबाट त्यो दिनको चन्द्रमाको राशि मीन अथवा कर्कट परेको खण्डमा 4-8 को सम्बन्ध भएकै कारणले गर्दा आश्विन 16 गते पञ्चाङ्गमा अन्नप्राशन गर्ने मुहूर्त राख्दा राख्दै पनि सम्बन्धित बच्चाको लागि अन्नप्राशन गर्न राम्रो मानिएन। यसरी तपाईहरूले हरेक वर्षका अन्नप्राशन मुहूर्तको बारेमा जानकारी लिन सक्नुहुन्छ दर्शकवृन्दहरू। सम्बन्धित जातकको अथवा सम्बन्धित बच्चाको अन्नप्राशन मुहूर्त कसरी जुराउन सकिन्छ भन्ने विषयको जानकारी लिइसक्नु भएको छ भन्ने अपेक्षाका साथ पञ्चाङ्ग अथवा पात्रोको पूर्ण ज्ञान सिरिज अन्तर्गत अर्को एपिसोडका साथ आउने बाचा गर्दै अहिलेलाई भने तपाईहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।